डिभिजन वन कार्यालय रुकुमकोट लुम्बिनी प्रदेशको रुकुम पूर्व जिल्लामा पर्दछ। वन तथा वातावरण मन्त्रालय र वन निर्देशनालय अन्तर्गत रहेको यस कार्यालयको स्थापना 2075 सालमा भएको हो। कुल 57,584 हेक्टर क्षेत्रफल रहेको यस डिभिजनको कार्यक्षेत्र सिस्ने गाउँपालिका, भूमे गाउँपालिका र पुथा उत्तरगंगा गाउँपालिका रहेका छन्। वन व्यवस्थापन, चोरी निकासी नियन्त्रण, जैविक विविधता संरक्षण आदि यस कार्यालयका सम्पादित मुख्य मुख्य कार्यहरू रहेका छन्। यस कार्यालयमा योजना तथा व्यवस्थापन शाखा, मुद्दा तथा प्रशासन शाखा र लेखा शाखाले आफ्नो जिम्मेवारी अनुसार काम गरिरहेका छन्। यस कार्यालयमा 25 जना कर्मचारी कार्यरत रहेका छन्। यस डिभिजनका डिभिजनल प्रमुख जितेन्द्र सिंह खड्का, सूचना अधिकारी विश्व केसी र लेखामा जीवन कार्की रहनु भएको छ। यस कार्यालयमा कुल मुद्दाको संख्या 1 र फर्च्यौट संख्या 1 रहेको छ। कुल 6 योजना संख्या रहेको यस डिभिजन वन कार्यालय रुकुम पूर्वको चालु आर्थिक वर्षको कुल बजेट 3 करोड 83 लाख रुपैयाँ रहेको छ। यस कार्यालयले गत आर्थिक वर्षमा 14,11,029 रुपैयाँ राजस्व सङ्कलन गरेको थियो भने 7,83,131 रुपैयाँ बेरोजु रहेको थियो। यस कार्यालय अन्तर्गत 148वटा सामुदायिक वन रहेका छन्। अब लागौं डिभिजन वन कार्यालय रुकुम पूर्वका डिभिजनल प्रमुख जितेन्द्र सिंह खड्कासँग गरिएको कुराकानीतर्फ।
स्वागत छ हजुरलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
खास गरेर डिभिजनल वन कार्यालयले गर्ने कार्यहरू के के हुन् सर?
डिभिजन वन कार्यालयले साधारणतया गर्ने भनेको वन संरक्षण, सम्वर्धन र सदुपयोगको पाटोमा नै हो। संरक्षणको पाटोमा भन्नुपर्दाखेरि डढेलो नियन्त्रणको कुरा, अतिक्रमण नियन्त्रणको कुरा, चोरी कटानी नियन्त्रणको कुरा, अवैध काठ दाउरा जडीबुटी ओसार पसारको कुरा हो भने सम्वर्धनको कुरामा सामुदायिक वनहरू मार्फत सामुदायिक वनहरूलाई सम्वर्धनको कार्यहरूमा झाडी सफाई, थिनिङ गर्ने कुराहरूमा सहजीकरण गर्ने कुराहरू पर्छ भने सदुपयोगको कामको सन्दर्भमा कुरा गऱ्यो भने सदुपयोग सामुदायिक वन उपभोक्ता समूहले आफ्नो विभिन्न आवश्यकता पुरा गर्नलाई काठहरू सामुदायिक कार्ययोजना अनुसार उपलब्ध गराउने कुराको सहजीकरण गर्ने कुराहरू र त्यसको अलावा राष्ट्रिय वन क्षेत्रबाट सङ्कलन हुने जडीबुटीहरूलाई नियमन गर्ने कुराहरू, निकासी सहमतिका लागि नियमन गर्ने कुराहरू नै मुख्य यसका भूमिकाहरू हुन्।
जस्तै अहिलेको समय भनेको आगलागीको अत्यन्तै जोखिम हुने समय हो। यसको नियन्त्रणको निमित्त के पहल गरेको छ यो कार्यालयले र विगत वर्षहरूमा यो आगलागीका समस्याहरू कतिको आउने गरेका छन्?
यो डढेलो नियन्त्रणको सन्दर्भमा केही एक महिना जति अगाडि चाहिँ 3-4 ठाउँमा चाहिँ डढेलो चाहिँ लागेको अवस्था हो। किनभने हिउँदको जुन पूर्व सन्ध्यामै हुनुपर्ने वर्षा चाहिँ यसपालि भएन, त्यो हुँदा 3-4 ठाउँमा लाग्यो। 3-4 ठाउँमा लागेको आगोमा डढेलोका लागि पनि हाम्रा कर्मचारी साथीहरू, सामुदायिक वनका उपभोक्ताहरू गएर नियन्त्रणमा लिएर ठुलो क्षति हुनबाट बचेको अवस्था हो। र त्यसको अलावा रोकथामका लागि चाहिँ डिभिजन वन कार्यालयले सप्ताहव्यापी रूपमा विशेष गरी यहाँ चाहिँ लाई कुन कुन तरिका हामी अवलम्बन गऱ्यौँ भने यहाँ चाहिँ अझै कतिपय सञ्चारको माध्यम चाहिँ कटुवाली सिस्टमबाटै सञ्चार गर्ने चाहिँ गाउँले परिपाटी अझै पनि विद्यमान भएको हिसाबले हामीले जहाँसम्म हाम्रा सवारी साधनहरू पुग्छन्, सवारी साधन पुग्ने ठाउँसम्मका लागि चाहिँ हामीले सन्देशमूलक गीतहरू माइकबाट बजाएर, पर्चा पम्पलेटहरू वितरण गरेर, वाल पेन्टिङहरू गरेर त्यो किसिमले हामी नियन्त्रणका लागि त्यो गऱ्यौँ। र यसको अलावा त्योभन्दा पनि यहाँ चाहिँ डढेलोको सन्दर्भमा कुरा गर्दा 56,000 हेक्टर वन क्षेत्रमध्ये 18,000, करिब 18,000 हेक्टर मात्र, 30% जति मात्र, लगभग 30% जति मात्र वन क्षेत्र सामुदायिक वनलाई हस्तान्तरण गरिएको र बाँकी क्षेत्रमा जनताको पहुँच पनि नहुने, त्यो बस्तीभन्दा धेरै टाढा रहेको, त्यसले गर्दा त्यस्ता समस्या चुनौतीहरू त्यस्तो क्षेत्रमा आगो लागिहालेमा चाहिँ चुनौतीहरू सिर्जना चाहिँ भएको छ। त्यसका लागि पनि हामी के चाहिँ गरिरहेछौँ भने यहाँका तिनै किसिमका सुरक्षा निकायहरूलाई डढेलो नियन्त्रण सम्बन्धी सामग्री दिएर उहाँहरूको युनिटहरू मार्फत पनि डढेलो नियन्त्रणमा स्थानीय सहकार्य गरेर अगाडि बढ्नका लागि त्यो किसिमले हामी रणनीति तयारी गरेर अगाडि बढिरहेका छौँ। र विगत 10-15 दिन अगाडि परेको वर्षापछि हाल चाहिँ त्यस्तो समस्या चाहिँ देखिएको छैन। अब फेरि अझै 10-15 दिनपछि यो वर्षाको चिसोपना कहाँ चाहिँ हराउँदै गइसकेपछि फेरि डढेलो लाग्न सक्छ। त्यसका लागि हामी फेरि त्यही किसिमले चाहिँ फेरि छलफल र बहस गरेर पूर्ववत कुराहरूलाई हामी चाहिँ सहजीकरण गर्ने कुरा चाहिँ अगाडि बढाउँदछौँ।
यो त भयो सर डढेलो नियन्त्रणका कुराहरू भयो। त्यसै गरेर एउटा अर्को समस्या भनेको एउटा काठ तस्कर छ, अनि त्यसै गरेर चरीचरणका कुराहरू आउँछन्, चोरी सिकारीका कुराहरू आउँछन्। यसको नियन्त्रणको निमित्त के पहल चालेको छ यो कार्यालयले?
अब साधारणतया के चाहिँ छ भने अब यहाँ जङ्गल वनको क्षेत्रफल धेरै भएको, जनसङ्ख्या कम भएको र त्यो हिसाबले काठको चोरी कटानीको समस्याहरू छैन। सामुदायिक वन उपभोक्ता समूहले स्वीकृत कार्ययोजना अनुसार नै कटान गरेर उपभोक्ताहरूलाई आवश्यकता पुरा परिपूर्ति गरिरहेको अवस्था छ। त्यसकारण काठको सन्दर्भमा चोरी निकासीको समस्या चाहिँ छैन। चोरी सिकारी यहाँ चाहिँ पुथा उत्तर गाउँपालिकाको 60% भूभाग चाहिँ ढोरपाटन शिकार आरक्षमा परेको हुनाले कतिपय चोरी सिकारी नियन्त्रणमा उहाँहरूकै सक्रियता बढिरहन्छ भने अतिक्रमणको समस्या यहाँ चाहिँ देखिँदैन। र कहिलेकाहीँ चाहिँ सङ्कलन सहमति नलिकन ल्याएका जडीबुटीहरूको लाई चाहिँ हामी चाहिँ उहाँहरूलाई समातेर अनुसन्धानको दायरामा ल्याएर कारबाही प्रक्रिया अगाडि बढाएका छौँ। यही साल मात्र पनि हामीले एउटा 298 किलो रातो च्याउ निकासी सहमति नलिकन अवैध रूपमा सङ्कलन गरेको च्याउलाई बरामद गरेर हामी त्यो मुद्दा चाहिँ डिभिजन वन कार्यालयमा अभियोजन गरिसकेका छौँ भने 98 किलो भिरमह चाहिँ अहिले चाहिँ त्यो कारबाहीको प्रक्रियामा अनुसन्धानको चरणमा चाहिँ रहिरहेको छ।
एउटा जनगुनासो के सुनिन्छ भने यो वनले जुन जनताको जीवनस्तरलाई माथि उकास्नु पर्ने हो, खास गरेर जति सोचे अनुसारको छ यो चाहिँ जनताको आर्थिक उन्नतिको निमित्त त्यति फलदायी भएन भन्ने जनगुनासो छ नि, सहमत हुनुहुन्छ यसमा?
यसमा चाहिँ के चाहिँ छ भने पक्का पनि जनजीविकाको उकास्ने कुरा गर्यो भने आर्थिक स्रोतको कहीँ न कहीँबाट लिङ्केज चाहिँ रहन्छ। यहाँ अहिलेसम्म रहेका 148वटा सामुदायिक वन उपभोक्ता समूहले काठ कटान मुछान गरेर आफ्नो समूहभित्र मात्र खपत गरिरहेको हुनाले त्यति ठुलो अर्थोपार्जन गरेको अवस्था चाहिँ देखिँदैन। तर म एक वर्ष अगाडिदेखि यहाँ कार्यालयमा आइसकेपछि के चाहिँ सोच बनाएँ भने थुप्रो सामुदायिक वनमा वर्षौँदेखि ढलेर रहेको लाखौँ सेफ्टी काठहरू चाहिँ छन्, तर ती काठहरूलाई व्यवस्थापन गर्ने सन्दर्भमा व्यवसायीहरूलाई आउनुहोस्, त्यसको चाहिँ व्यावसायिक महत्त्व छ कि छैन, उपयोगमा आउँछ कि आउँदैन भनेर मैले प्रयास गर्दासम्म पनि हालसम्म पनि कुनै पनि व्यवसायीले चाहिँ त्यो त टाढाको भूगोल हो के हो भनेर नआएको अवस्था भने अर्कोतिर सामुदायिक वन उपभोक्ता समूह पनि आफैमा कोष नभएको अवस्था, अरू अरू जिल्ला वन कार्यालयमा त सँग रहेका सामुदायिक वनहरूमा जस्तो कोषको अवस्था नभएको हिसाबले अहिले मैले विभिन्न मन्त्रालय स्तरका समीक्षा गोष्ठीहरूमा जाँदा पहाड, तराई र हिमाललाई हेर्ने दृष्टिकोण र वन व्यवस्थापनको मोडललाई अलिकति परिमार्जित गरेर लानुपर्छ। हिमाली उसमा एकातिर हामीलाई त्यो वन व्यवस्थापन गरेर ढलापडा काठहरू निकाल्नलाई समूहसँग कोष नभएको हुनाले समूहलाई बरु ऋण दिने, त्यो ऋण चाहिँ रिभल्भिङ फन्डको रूपमा गरेर व्यवस्थापन गर्यो भने त्यसरी सामुदायिक वनमा चाहिँ अर्थोपार्जन हुने र ती कुहिएका काठहरूको पनि सदुपयोग हुने र विभिन्न अन्य निकायहरूले वन कार्यालय केही पनि गरेन भन्ने गुनासाहरू लगायत तपाईँले अहिले भने जस्तै जनताले केही पनि पाएको छैन भन्ने गुनासा पनि सम्बोधन हुने सन्दर्भमा कुरा गरिरहँदा अहिले समृद्धिका लागि वन परियोजना भन्ने लुम्बिनी प्रदेशमा लागू भइसकेपछि त्यो सम्वर्धन, त्यो समृद्धि भन्ने परियोजनाले चाहिँ अब आगामी वर्षमा चाहिँ कटान मुछान र त्यो सम्वर्धन कार्यका लागि रकम चाहिँ वितरण विनियोजन गरिदिने भन्ने कुरा छ। त्यसपछि आगामी वर्षदेखि हामी त्यो कुरालाई सम्वर्धनको कामका लागि वन व्यवस्थापन र त्यो ढलापडा सङ्कलन गर्ने काम गरेर सायद अहिलेको गुनासो चाहिँ सम्बोधन गर्नेतर्फ हामी अगाडि बढिरहेका छौँ।
प्रमुखजी, जडीबुटीको सम्बन्धमा कति छ यो सम्भावना यसमा?
अब जडीबुटी यो लुम्बिनी प्रदेशको एकमात्र हिमाली जिल्ला, यहाँबाट हामीले गत सालका तथ्याङ्कहरूलाई हेऱ्यो भने 28 किसिमका जडीबुटीहरू गत साल चाहिँ हाम्रो यहाँबाट चाहिँ सङ्कलन भएर निकासी सहमति भएका हुन् र त्यसबाट हामीले 17 लाख जति राजस्व चाहिँ हामीले सङ्कलन गऱ्यौँ। एकातिर त्यो छ भने अर्कोतिर के चाहिँ छ भने त्यसको उत्पादन, त्यसको चाहिँ अहिले सङ्कलनको अवस्थालाई हेऱ्यो भने सङ्कलनको परिमाण घट्दो अवस्थामा छ, त्यसको दिगो व्यवस्थापन हुन सकेका छैन। त्यसकारणले हामीले चाहिँ गत सालदेखि नै के गरिरहेका छौँ भने व्यावसायिक रूपमा र खेतीमा लैजान सकिने जडीबुटीका प्रजातिहरूलाई हामीले खेतीको नि सुरुवात गरेका छौँ। गत साल हामीले दुईटा पालिकाको दुईटा वार्डहरूमा चाहिँ खिरौँला, सेतक चिनी पनि भन्छ, त्यसको व्यावसायिक खेती सुरु गरेका छौँ। यो सालदेखि हामीले अतिसमा गएर अतिसको चाहिँ सुरु गर्ने, व्यावसायिक खेती गर्ने सुरु गर्ने कुराको हामी तयारी चरणमा चाहिँ छौँ।
अब आगामी कार्ययोजनाहरू के के छन्, प्रमुख कार्ययोजनाहरू यस कार्यालयका?
अब यो कार्यालयको अहिले हजुरले भनेअनुसार नै वन कार्यालयसँग सम्बन्धित रहेर यहाँका उपभोक्ता अथवा जनताहरू लाभान्वित भएको छैनन् भन्ने सन्दर्भमा वन कार्यालयले विशेष गरी लुम्बिनी प्रदेशकै एउटा महत्त्वपूर्ण कार्यक्रमको रूपमा उच्च पहाडी क्षेत्रमा ओखर विकास कार्यक्रम भनेर हामी लागू गरेका छौँ। उच्च पहाडी क्षेत्रमा ओखर विकास कार्यक्रम लागू गर्नेको मुख्य मकसद चाहिँ के हो भने यहाँ परम्परागत रूपमा पहिलादेखि नै ओखर चाहिँ बिरुवाहरू रहेको, रुखहरू रहेको र उनीहरूले ओखरको उत्पादन बिक्री गरिरहेको अवस्था हो भने ओखरको त्यो चाहिँ उनीहरूले बिक्री गरिरहेको ओखर चाहिँ हाडे ओखर हो। त हाडे ओखर भन्दा दाँते ओखर चाहिँ अहिले पनि हाम्रो विदेशबाट थुप्रो दाँते ओखरहरू आएर बजारमा चाहिँ आइरहेको अवस्था छ। त्यसकारणले त्यो माटो सुहाउँदो पनि भयो ओखरको लागि, के अरे वातावरण सुहाउँदो पनि भयो, हावापानी सुहाउँदो पनि भयो भनेर गत सालदेखि हामीले 200 गत साल र यो साल गरेर गत साल 100 जना कृषकलाई 10,000 बिरुवा र यो साल 140 जना कृषकलाई 17,000 18,000 बिरुवा गरेर 28,000 ओखरका बिरुवाहरू हामी 240 कृषकहरूलाई वितरण गरिसकेका छौँ। र त्यो बिरुवाहरू हामीले चाहिँ टर्कीबाट खरिद गरेर ल्याएको फर्नर जातहरू हो र टर्कीतिरकै सप्लायर्सका कुरा अनुसार अथवा हाम्रा विभिन्न अध्ययनहरूले देखाएको कुरा चाहिँ त्यो 4-5 वर्ष भइसकेपछि अहिले उत्पादन सुरु दिन सक्छ, सुरु दिन्छ भन्ने कुराहरू चाहिँ हो। त्यसकारणले 4-5 वर्षपछि चाहिँ त्यो किसिमले ओखरबाट उत्पादन लिइसकेपछि यहाँ जुन दूरदराजमा बसेका र एउटा गरिबीको रेखा मुनि रहेका कृषकहरू र यहाँको खेर गइरहेको बाँझो जग्गाको सही सदुपयोग भएर कृषकहरू लाभान्वित हुन्छन् र त्यही कुरालाई अस्ति भर्खर हामी सम्पन्न गरिसकेका छौँ भने अरू वनले गर्ने नियमित कुराहरूमा सहजीकरण गर्ने कुराहरू र कृषकलाई जीविकोपार्जनमा जोड्ने कुराहरूमा पनि अगाडि बढिरहेका छौँ।
यो पछिल्लो चरणमा सामुदायिक वनहरू अलि निष्क्रिय भयो भन्ने सुन्नमा आउँछ नि, के हो, साँच्चीकै हो?
अब सामुदायिक वनहरूको सक्रियता भनेको चाहिँ कतिपय कुराहरू यो जिल्लाको अरू जिल्लाको सन्दर्भमा अलिक फरक पनि हुनसक्छ। यो जिल्लाको सन्दर्भमा सामुदायिक वनको सक्रियता भनेको उनीहरूलाई सामुदायिक वन हस्तान्तरण गरिसकेपछि उनीहरूको घरायसी प्रयोजन बाहेक काठहरू व्यावसायिक प्रयोजनमा नजाने र व्यावसायिक प्रयोजनमा जान नसकेको अवस्थामा त्यसबाट खासै संरक्षण गरिसकेका जनताले लाभांश नपाएको हिसाबले त्यो किसिमको सक्रियतामा अलिक कमी भएको चाहिँ हामीले पनि महसुस गरेका छौँ।
स्थानीय तहहरूसँग अनि सरोकारवालाहरूसँग कस्तो सम्बन्ध रहन्छ वन डिभिजन कार्यालयको?
हामी त्यो वन कार्यालयले यी कतिपय सञ्चालन गर्ने कार्यक्रमहरूमा स्थानीय निकायसँग एकदमै सहकार्य गरेर अगाडि बढिरहेका छौँ। किनभने हामी अहिले भर्खर मैले उच्च पहाडी क्षेत्रमा ओखर विकास कार्यक्रमको कुरा गर्दै गर्दा वन कार्यालयले त बिरुवा दियो, कृषकहरूको खेतीमा बिरुवा रोपिदियो र रोपणमा सहजीकरण गर्यो र त्यसलाई बजारीकरणसँग जोड्ने कुराहरू वन कार्यालयको संयन्त्र नभएको हिसाबले ती कतिपय बजारीकरणसँग जोड्ने कुराहरूमा स्थानीय तह नै जिम्मेवार हुनुपर्छ भनेर हामीले यहाँ रहेका स्थानीय तह मात्र होइन कि हामीले चाहिँ यहाँ रहेका स्थानीय तीनवटै पालिकाका अध्यक्षज्यूहरू, समन्वय प्रमुखज्यूहरू, यहाँ हामीसँग सरोकार राख्ने प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, कृषि कार्यालय, उद्योग वाणिज्य सङ्घ सबै लगेर यो ओखर खेती प्रारम्भ गर्नुभन्दा अगाडि हामी जुम्लाको अध्ययन भ्रमण गऱ्यौँ र अस्ति भर्खर पनि रोपिएको जुन 18,000 बिरुवामा चाहिँ प्रतिनिधि सभा सदस्यज्यू, प्रदेशका 4 जना सभासदज्यूहरू, समन्वय प्रमुखज्यूहरू, तिनटै पालिकाका अध्यक्ष र उपाध्यक्षज्यूहरू, सबै वडा अध्यक्षहरूज्यूहरूले एकैमुष्ट हाम्रो फागुनको के अरे यो चैत्रको 15 गते रोपण गरेको हुनाले त्यो किसिमले सहकार्यको कुराहरू हामी कार्यक्रम त्यो बाहेक अरू कार्यक्रममा पनि एकदम हातेमालो गरेर नै अगाडि बढिरहेका छौँ। यसलाई स्थानीय निकाय र तिनै तहको उसले पनि सकारात्मक रूपमा लिइरहेको हामीले महसुस गरेका छौँ।
अबको सम्भावना, अबको भविष्य यो वनबाट जनताको जीवनको स्तरलाई वृद्धि हुने कुरामा कतिको आशावादी हुनुहुन्छ र यसको लागि नेपाल सरकारले के के गरिदिए हुन्थ्यो, कस्ता खालका कार्यक्रमहरू ल्याइदिए हुन्थ्यो जस्तो लाग्छ?
के चाहिँ छ भने यहाँ अहिले चाहिँ जहाँसुकै हुने समस्या जस्तै रुकुम पनि यहाँका युवा शक्तिहरू विदेशतिर पलायन हुने, र विशेष गरी अझै थुप्रै साथीहरू त यहाँबाट अमेरिका गइरहेको अवस्थाहरू पनि छ। त्यो हुँदै गर्दा विभिन्न हामी स्थानीय तहका छलफलहरूमा, मन्त्रालयसित छलफलमा के भनिरहेछौँ भने एउटा यहाँको वनको संरक्षण, सम्वर्धन र व्यवस्थापन गर्दै जाने भइरहेको वनलाई एकातिर छ भने अर्को कृषकको त्यसरी चाहिँ कृषि पनि गर्न छाडेर खेर गइरहेको कृषि क्षेत्रलाई पनि वनमा परिवर्तन गर्यो भने त्यसबाट भविष्यमा चाहिँ राम्रै आम्दानी हुन सक्छ भन्ने हिसाबले त्यो किसिमले ट्री आउटसाइड फरेस्ट भन्छ, त्यसको विकास र अर्कोतिर यो जडीबुटीको प्रशस्त हावापानी र भूगोल सुहाउँदो भएको हिसाबले त्यसलाई व्यवसायीकरण गरेर अगाडि बढ्नुपर्छ भन्ने हिसाबले हामी त्यो किसिमले योजनामा अगाडि बढिरहेका छौँ।
यो जिल्लाको हकको कुरा गर्दाखेरि तपाईँ निजी वनतिर कतिको अभिरुचि भएको देखिन्छ जनताहरूको?
अब यसमा चाहिँ के चाहिँ देखिन्छ भने हिजो मात्र पनि हाम्रो जिल्ला समन्वय समितिले आयोजना गरेको योजना तर्जुमा समिति अन्तर्क्रिया कार्यक्रममा थियौँ। त्यहाँ पनि मैले हिजो एउटा चाहिँ निजी वनतर्फ कृषकहरूको उत्साहजनक सहभागिता बढ्दै गएको कुरालाई त्यहाँ मैले प्रस्तुत गरेको थिएँ। के देखिन्थ्यो भने अस्ति भर्खर गत साल मात्र एकजना यहाँबाट चाहिँ घोरै गएर बसाइँ सरिसकेको एकजना कृषक 60 वर्ष जस्तोको वृद्ध यहाँ चाहिँ जेठको महिनामा आउनुभयो। अनि तपाईँ किन आउनुभयो भनेर हामी सोद्धा उहाँ चाहिँ बिरुवा रोप्न भनेर हामी चाहिँ बिरुवा माग्नुभयो। 450 बिरुवा उहाँ हामीले उहाँलाई पुर्याइदियौँ र आफै तारबार गरेर आफै खाल्डा खनेर उहाँले यसरी रोपिरहनु भएको छ। त्यसले गर्दा के चाहिँ देखिन्छ भने यो ठाउँ छोडेर गएका मान्छेहरूले पनि भविष्यमा कृषि नै गरिरहेको ठाउँमा गर्न नसके पनि अब वनमा रूपान्तरित गर्न सकियो भने, काठ उत्पादन गर्न सकियो भने भविष्यमा चाहिँ त्यसले मूल्य प्राप्त गर्न सक्छ। र त्यो चाहिँ कतिपय युवा जाने, युवा विदेशी साथीहरूका लागि पनि युवाहरू काम गर्दासम्म त त्यहाँ रोजगारी प्राप्त गर्नुहुन्छ, फर्केर आउँदाको बेलामा उहाँहरूले आफ्नो खेतबारीमा बिरुवाहरू रोपिदिनु भयो भने त्यो पेन्सनको रूपमा काम गर्छ भन्ने हिसाबले हामी अगाडि बढेको हुनाले निजी वनतर्फको उत्साहजनक रूपमा अगाडि बढिरहेको चाहिँ देखिन्छ।
राष्ट्रिय वनको अवस्था कस्तो छ यो जिल्लाको कुरा?
अब राष्ट्रिय वनको अवस्था चाहिँ के चाहिँ छ भने मैले अघि नै पनि भने, त्यो हामी जम्मै 30% जति बाहेक समुदायलाई हस्तान्तरण गरिसकेको बाहेक अरू चाहिँ सरकारद्वारा व्यवस्थित वनकै रूपमा छ। तर ती सरकारद्वारा व्यवस्थित वन कस्तो छन् भने एकदम त्यस्तो उत्पादकत्व नभएका भिरपाखा पहराहरू र विशेष गरी कुकाठका प्रजातिहरू भएका र त्यो समुदायको पहुँचबाट धेरै टाढा भएका अथवा समुदायहरू त्यहाँ नजाँदा पनि पुग्ने भन्ने हिसाबको चाहिँ अवस्थामा चाहिँ छन्। अब त्यसबाट चाहिँ साधारणतया अहिले लाभांश भनेको त्यस्ता ठाउँहरूबाट जडीबुटी सङ्कलनहरू हुन्छ। अहिले भर्खर मैले भने त्यस्तै ठाउँहरूबाट सङ्कलित भएका जडीबुटीहरूबाट यी राजस्वको कुराहरू त्यतातर्फ त्यो सरकारद्वारा व्यवस्थित वनले चाहिँ काम गरिरहेको छ अथवा त्यसबाट त्यताबाट त्यसरी उत्पादन चाहिँ लिइरहेको छ।
जस्तै जडीबुटीको कुरा गर्दाखेरि खास गरेर कुन कुन प्रजातिका जडीबुटीहरू अनि यसको लागि एउटा बजारीकरणको कुराहरू आउँछ। अब यहाँ कृषकले उत्पादन गरेका जडीबुटीहरू बिक्री हुन सक्ने सम्भावना अनि बजारीकरणको त्यस्तो समस्या छ कि छैन?
यो चाहिँ के चाहिँ छ भने यो यहाँ यो हिमाली जिल्ला भएको हिसाबले लुम्बिनी प्रदेशमै एकमात्र पाइने, अरू जिल्लामा पनि जडीबुटी पाइन्छ, तर यो लुम्बिनी प्रदेशको यो एकमात्र जिल्ला हो कि जहाँ यार्सा गुम्बा पनि पाइन्छ। र गत साल मात्र 6 किलो चाहिँ यार्सा गुम्बा सङ्कलन भएर निकासी भयो भने त्यो यार्सा गुम्बा लगायतका जडीबुटीहरूको बजारको कुनै समस्या छैन, त्यो अन्तर्राष्ट्रिय स्तरमै बजारमा चाहिँ गइरहेका छन्। अब यहाँबाट अर्को चाहिँ भिर्म भन्ने हुन्छ, त्यो कोरिया गइरहेको छ। अब सेतकचिनी, टिमुर, दालचिनी, तेजपात, बोटकेश, यी जडीबुटीहरू कतिपय चाहिँ इन्डिया गइरहेका छन्। त्यसकारण त्यस्तो किसिमको चाहिँ बजारीकरणको समस्या भएको कुराहरू चाहिँ हामी सुन्नमा चाहिँ आएको छैन। तर कहिलेकाहीँ चाहिँ बजारको तल अप एन्ड डाउन भन्ने कुराहरू चाहिँ हामी चाहिँ सुनिराखिएको छ।
बिचौलियाको
तर यसमा चाहिँ के चाहिँ देखिन्छ भने कृषकले साधारणतया खेती गरेको भन्दा पनि वन क्षेत्रमा गएर कलेक्सन गर्ने हो। अब 31,500 हामी सरकारी राजस्व लिन्छौँ यार्सा गुम्बाको, तर बजारको मूल्य 20-22 लाख हुन्छ। त्यो भनेको कुरा चाहिँ के हो भने जनताले नै रोजगारीसँग जोडिने हो, बिचको पैसा जति सबै जनताले नै पाउने हो। त्यस कारणले यहाँ चाहिँ हेऱ्यो भने एकातिर मैले के पनि भन्ने गरेँ, त्यस कारण के पनि भन्ने गरिरहेको छु भने यहाँ चाहिँ एउटा चाहिँ यार्सा गुम्बा लगायत अरू जडीबुटी, यार्सा गुम्बाको समयमा चाहिँ 3 महिनासम्म यहाँका 2000 जना जति मान्छेहरू जङ्गलमै गएर यार्सा कलेक्सन गर्छन्। भनेपछि त्यतिन्जेल उनीहरूले त्यतिन्जेल सङ्कलन गरेको पैसाले एउटै व्यक्तिले र खोज्न सक्ने भेटाएको खण्डमा 2 देखि 2.5 लाख रुपियाँसम्म पनि आम्दानी गर्छन् प्रति व्यक्ति।
भने त्यस कारणले र त्यसको बाहेक पनि अन्य जडीबुटी सङ्कलनमा पनि कृषकहरू लागिरहने हुँदाखेरि सङ्कलन इजाजत एउटा कसैले लिन्छ, जसको फर्म छ उसले लिन्छ र मुख्य गरी कृषकले नै पाउने हुनाले, त्यो रकम पाउने हुनाले अब त्यसले ठुलो रोजगारी सिर्जना गरिरहेको अवस्था चाहिँ छ।
हुनाले बिचौलियाले फाइदा लिन सक्ने सम्भावना छैन।
सम्भावना छैन, कृषकले नै त्यसको मूल्य पाउँछन्, सङ्कलकले नै पाउँछन् र सङ्कलक गाउँलेहरूले नै गर्छन्।
कार्यालय प्रमुखज्यू, हामीलाई धेरै जानकारीहरू दिनुभयो यो जिल्लाको वनको बारेमा। अब हामी झन्डै झन्डै कार्यक्रमको अन्त्यतिर पनि आइपुगेका छौँ। अन्त्यमा यो राप्ती दर्पण टेलिभिजन हेरेर बस्नुहुने विशेषतः यस जिल्लाका जिल्लावासी तथा आम दर्शकहरूलाई यस जिल्लाको एउटा डिभिजन वनको प्रमुख नाताले के भन्न चाहनुहुन्छ?
अब डिभिजन वन कार्यालयले यो जडीबुटी, विशेष गरी जडीबुटीको दिगो व्यवस्थापनको लागि धेरै किसिमका कार्यक्रमहरू, व्यावसायिक खेती गर्ने, बिरुवाहरू वितरण गर्ने कुराहरू चाहिँ, उत्पादन गरेर बिरुवा वितरण गर्ने कुराहरू चाहिँ अगाडि बढाइरहेको छ। त्यसकारण सम्पूर्ण उपभोक्ताहरूलाई, आम जनताहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूको त्यस्तो बाँझो खेर गएको जग्गा छ भने भूगोल सुहाउँदो छ, माटो सुहाउँदो छ, हावापानी सुहाउँदो छ, त्यसकारण केही न केही योजनाहरू बनाउनुहोस्, जिल्ला वन कार्यालयसँग सहकार्य गर्नुहोस्, तपाईँहरूमा समृद्धि आओस्, त्यसका लागि जिल्ला वन कार्यालय सदैव सहयोग गर्न तत्पर छ भन्ने यही सन्देश प्रवाह गर्न चाहन्छु।
हुन्छ प्रमुखज्यू, आफ्नो कार्यव्यस्तताका बावजुद पनि हाम्रो यस टेलिभिजन परिवारलाई महत्त्वपूर्ण समय प्रदान गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।